के तपाईंको उमेर 20 देखि 35 वर्षको बीचमा छ र मनभित्र एउटै प्रश्न बारम्बार उठ्छ, म किन अहिलेसम्म सेटल हुन सकिरहेको छैन? यदि यो प्रश्न राति सुत्नु अघि चुपचाप टाउकोमा घुमिरहन्छ भने आजको यो भिडियो तपाईंका लागि हो। आजको युवा काम नगरेको होइन, तपाईं पढ्दै हुनुहुन्छ, काम गर्नुहुन्छ, केही न केही योजना बनाइरहनु भएको छ, तर पनि भित्र कतै एउटा असहज महसुस छ। सबै कुरा चलिरहेको छ तर सही जस्तो लाग्दैन। दिनभर व्यस्त, राति थकित। तर यो थकान शरीरको मात्रै होइन, यो त्यति बेला आउँछ जब मान्छेले धेरै समय आफ्नै जीवनसँग स्पष्ट संवाद गर्न पाउँदैन। अरूको प्रगति देख्दा आफ्नो समय खेर गइरहेको जस्तो लाग्छ। उमेर बढ्दै जाँदा दबाब पनि बढ्छ। अब केही बन्नु पर्यो, अब सेटल हुनु पर्यो, तर के बन्ने, कसरी सेटल हुने? यो प्रश्नहरू धेरैजसो अनुत्तरित नै रहन्छन्। यहाँ एउटा सानो उदाहरण सोच्नुहोस्। कल्पना गर्नुहोस्, तपाईँ बस चढ्नुभयो, बस छिटो दौडिरहेको छ, बसमा एसी छ, आरामदायी सिट छ, तर आधा घन्टापछि थाहा हुन्छ कि त्यो तपाईँ जानुपर्ने ठाउँतिर गइरहेकै छैन। अब प्रश्न के हो? यस्तो बेला तपाईँलाई के लाग्छ? बस अझै छिटो दौडियोस् कि बस आफू जाने गन्तव्यतिर मोडियोस्? यही कुरा आजको धेरै युवाको जीवनमा भइरहेको छ। तपाईँ मेहनत गरिरहनु भएको छ, तर तपाईँको यात्राको दिशा मिलेको छैन, त्यसैले थकान बढिरहेको छ। यहाँ समाधान अझै दौड्नु होइन, कहिलेकाहीँ एकैछिन रोकिएर नक्सा हेर्नु सबैभन्दा बुद्धिमानी काम हुन्छ। रोकिने कमजोरी होइन, यो जिम्मेवारी हो। आजको समयमा कम्प्यारिजन स्वाभाविक छ। सोसल मिडियामा कोही 22मै सफल भएको देखिन्छ भने कोही 25मै विदेश गएको देखिन्छ, कसैको भने 30 वर्षमै गाडी। तर हामी पुरा कथा देख्दैनौँ, हामी हाइलाइट मात्र हेर्छौँ। हामी देख्दैनौँ कसैको असफल प्रयास, कसैको पारिवारिक सहयोग, कसैको मानसिक सङ्घर्ष। त्यसैले आफ्नो जीवन सानो देखिन थाल्छ। यहाँ बुझ्नुपर्ने कुरा त के हो भने जीवन सबैका लागि एउटै समयमा एउटै तरिकाले खुल्दैन। कसैको ढोका चाँडो खुल्छ, कसैको ढोका बलियो भएर ढिलो खुल्छ। ढिलो खुल्नु गलत होइन, गलत त अरूको ढोकामा छिरेर आफ्नो घर जान खोज्नु हो। अब एकैछिन सम्बन्धको कुरा गरौँ है त। धेरैजसो युवाले सम्बन्ध खोजिरहेका छन् किनकि उनीहरू असुरक्षित महसुस गर्छन्। तर सम्बन्ध खालीपन भर्न होइन, साथ दिनका लागि पो चाहिने हो त। आफू स्थिर हुँदा कुनै पनि सम्बन्धको भारी ठुलो लाग्न सक्छ। पैसाको कुरा पनि उस्तै हो। पैसा शान्त जीवनको साधन हो, तर जीवनको पहिचान होइन। तर जब पैसा आत्मसम्मानको मापन बन्छ, यसले कहिल्यै पर्याप्त हुँदैन। स्थिर जीवन भनेको सबै कुरा पाउनु होइन, स्थिर जीवन भनेको आफूसँग जे छ त्यसलाई सम्हाल्न सक्ने अवस्था हो। यदि तपाईँ आफूलाई अरूसँग तुलना नगरी एकछिन रोक्न सक्नुभयो भने त्यो नै तपाईँको ठुलो उपलब्धि हो, जसले तपाईँलाई सही दिशा पत्ता लगाउन मद्दत गर्छ। यदि आज तपाईँले म कहाँ छु भनेर आफूलाई नढाँटी इमान्दारिताका साथ हेर्नुभयो भने त्यो हार होइन, त्यो आफ्नो सुन्दर पक्ष पत्ता लगाउनु हो। सबै कुरा आजै मिल्नु पर्दैन, तर गलत दिशामा लामो समय जानु सबैभन्दा ठुलो महँगो गल्ती हो। यदि यो भिडियोले तपाईँलाई थोरै भए पनि हल्का महसुस गरायो भने भिडियो लाइक गरी आफ्नो विचारलाई कमेन्टमा लेख्न नभुल्नुहोला। हामी यही छौँ, हतारमा धकेल्न होइन, यो यात्रामा तपाईँलाई साथ दिनको लागि। सोच दर्पण च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।